अनि साथीहरू हाम्रो त बिजोग हुने भयो त, यहाँ त बाटोमा त अनि यस्तो यस्तो तेर्साइदिएको रहेछ कसले, के उपद्रे काम गरेको यार। यस्तो ठाउँमा बाटोमा ट्र्याक्टर तेर्साएर हामीलाई त मारिगयो नि साथीहरू। ए बाइकहरू यार, घुम्न जाने मान्छेहरूको बाइक सब उतै रोकिने भयो यार। तर यहाँ माथि छिर्छ होला यार साथीहरू कुवामा। Good morning everyone from Khotang भन्ने कि भोजपुर भन्ने, फ्रम चखेवा डाँडा, यानि कि यो भोजपुर र खोटाङको सिमानामा छौँ। Welcome back to another vlog. सम्पूर्ण आरामै हुनुहुन्छ होला सायदै, म पनि सन्चै नै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ एभ्री वान। सो आज भने हामी अब यो चखेवा डाँडा है, चखेवा डाँडाको वरिपरि घुम्नेछौँ र बाँकी समय भनेको हामी कहाँ खर्च गर्छौँ भनेपछि बाँकी समय हामी माथि निस्किन्छौँ। यो डाँडा, यता डाँडा देखिरहेछ, यो डाँडा निस्किन्छौँ। अनि यो डाँडा भनेको चाहिँ तपाईँको अब अहिले जुम गर्न सकिनँ मैले, यो डाँडा माथिको डाँडा भनेको तेम्के डाँडा हो। फाइनली त्यहाँ निस्किने योजना गरिसकेपछि जेठो ज्वाइँको आज हाम्रो हिँडाइ हुनेछ। अनि माथिसम्म चाहिँ बाटो पनि छैन भन्ने कुरा चल्दैछ, हेरौँ के छ कस्तो छ। बाटो छैन भने हामी पक्कै पनि हिँड्नुपर्ने हुन्छ, पुग्न चाहिँ पुग्नुपर्ने हुन्छ। र यहाँबाट अब देखिने दृश्य होइन तपाईँहरू समक्ष म यहाँहरूलाई ल्याएर देखाउने छु। र फाइनली अहिलेको मेरो है, अहिलेको चाहिँ मेरो ड्रेसअप गेटअप है, आजको मेरो लुक्स कस्तो छ भने चाहिँ हिजोको र आजकोमा अलिक फरक छ, किनभने हिजो हाफ प्यान्टमा आएको धेरै चिसो भयो कि, अनि आज चाहिँ मैले फुल प्यान्ट लगाएँ एभ्री वान। सो त्यही हो, अब भने हामी निस्किन्छौँ यो डाँडा हुँदै यता जताततै डाँडा घुम्नेछौँ, केही समय लगभग घुम्नेछौँ, त्यसपछि बाँकी समय हामी जानेछौँ माथि डाँडा है। सो त्यही हो, इन्जोय गर्नु होला भ्लगलाई हेरेर। अलिक चिसो नै रहेछ साथीहरू यो ठाउँ। मैले आज पन्जा ग्लोभ्स लगाइनँ, ग्लोभ्स माथि छोडेँ रुममै, त्यस्तो धेरै चिसो त छैन तर बेलुका चाहिँ निकै चिसो थियो। अनि अब अहिलेको मौसम यत्तिको खुलेपछि राम्रै देखिन्छ होला भ्यू दृश्य चाहिँ। तपाईँहरूको भाग्य राम्रो कि हाम्रो भाग्य राम्रो, हेर्न पाइने भयो। यो यतापट्टि खोटाङ, यतापट्टि भोजपुर, यता चाहिँ भोजपुर, यो गेटभन्दा पारी भोजपुर, वारी खोटाङ भन्नाले यो ट्याक्कै सिमाना पर्ने रहेछ। अनि ल अब अहिले हामी निस्किन्छौँ तेम्के डाँडा, यता घुमेर है, सबै यता घुम्छौँ, यता त घुम्छौँ, यो डाँडा डाँडा घुम्छौँ, त्यसपछि त्यही हो। दाजु यता घुम्ने होइन, मुन्दुम पटमार्ग यता रहेछ, यता सिधै जाँदो रहेछ नि त, कति घन्टा यो लाइन जाँदो रहेछ तर गइँदैन, 3 दिन लाग्छ भन्नुहुन्छ, 3 दिन लाग्छ भन्नुहुन्छ त सालपासीले जाउँ त यतै होला नि।
सालपासिल चाहिँ यता
ल अब हामी टक्क हामी सुतेको घरभन्दा थोरै माथि डाँडामा आइसकेको छौँ एभ्री वान। अनि हामी सुतेको घर यही हरियो घर हो, यो घर हो। अब एकैछिन सर एकैछिन हामी भ्यू हेर्नेछौँ घुमाएर है, सर पारामा है त एभ्री वान। यहाँबाट देखिने दृश्य यति हो, खोटाङतिर धुमिरहेको रहेछ, यस्तो लभली छ। अब हामी डाँडा डाँडा एकछिन घुम्छौँ, यो डाँडा टावर डाँडा पनि पुग्नुपर्छ, यता डाँडा यतातिर जान्छौँ, त्यही हो। ल दाजु है, ल साथीहरू अब हामी एकछिन यो डाँडा निस्किन्छौँ, यो डाँडा है, तेम्के डाँडा अहिले हामी जान्छौँ। तेम्के डाँडा चाहिँ अब यस्तो घुम्ने ठाउँ रहेन, ठाउँ खासै छैन भन्नुहुन्छ स्थानीयले, त्यसैले हामी तेम्के भनेको अहिले भ्यू टावर हेर्न मात्रै जानेछौँ। बट यहाँ चाहिँ अब अलिकति घुम्नै पर्ने हुन्छ क्या।
टेम्के भन्दा चाहिँ यहाँ
ठाउँ त दाजु राम्रो छ होइन,
यो
तेम्के भनेको अब टावर मात्रै रहेछ, भ्यू टावर भएको।
डाँडा मात्र र अल्गो डाँडा मात्र।
तर आजको मौसम चाहिँ लाइक एकदम लाइक दिने खालको छ, बवाल छ, सुन्दर छ। जहाँ गए पनि, जहाँ घुम्न गए पनि मौसमले चाहिँ यसरी नै साथ दिन्छ क्या, मलाई अचम्म लाग्छ भनेको।
धेरै ठाउँ जहाँ गए पनि अघिल्लो दिन धुम्मिए तापनि घुम्ने दिन चाहिँ वाउ पर्फेक्ट दामी हुन्छ। सो अब हामी निस्किनु पर्ने हुन्छ यता सर यता जानुपर्ने। यो डाँडा टावर डाँडाबाट चाहिँ अलिक केही देखिन्छ कि अझै हाइट जस्तो लाग्यो त्यो डाँडा। सो हामी हिँड्छौँ। यो पैदल मार्ग यहाँ रहेछ, मार्ग यहाँबाट जानुपर्ने रहेछ जस्तो लाग्यो है त। यहीँबाट जाँदा नि हुँदो रहेछ। आज राम्रो दिन खुलेको रहेछ साथीहरू। अब के भन्ने यार, खुसीले गट गट भइरहेको छ। अब यदि धुम्मिएको भने चाहिँ म त एकदम निराश हुन्थेँ। अब सोचे जस्तो हुन्थेन क्या, भ्लगिङ पनि गर्न मजा नहुन्थ्यो अनि फोटो सेसन पनि राम्रो हुन्थेन। बट राम्रो खुलेको छ, त्यसकारण ईश्वरलाई भगवान्लाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै अब हामी माथि निस्किन्छौँ थोरै डाँडातिर। पूर्वमा चाहिँ पश्चिमतिर जस्तो व्यापक घुम्ने ठाउँहरू चाहिँ छैन, कमै छ क्या। अब तराई क्षेत्रतिर घुम्नलाई राम्रो पनि हुँदैन, यस्तो सुन्दर दृश्य देखिँदैन। तर अब घुम्नको लागि पहाडै राम्रो हो यसो बुझ्ने हो भने। अनि त दामी खुलेको छ, अरू कुरा छोडिदिउँ, बवाल खुलेको छ। पछाडि पनि तपाईँले हेर्न सक्नुहुन्छ पछाडिको भ्यू यस्तो लभली छ, लभली छ। अनि हामी यो उकालो निस्किँदैछौँ। यहाँ हिउँ पनि झर्छ पर्छ भन्छ बेला बेला, तर अहिले चाहिँ लामो समय भयो हिउँ नझरेको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँ होटलवाला दाइले, होला पनि। अब अरू त त्यस्तै नै हो। सास पनि बढ्दैछ, उकालो छ नि त। उकालो पनि कस्तो छ भने तपाईँको उकालो क्या, घुम्न आउनु पऱ्यो है यो ठाउँ पनि। यस्तो छ महाकसम, यस्तो लभली पारामा छ क्या यो डाँडा, पिकनिक स्पोट जस्तो छ केटा हो। टिकटक बनाउने के गर्ने यहीँ हो बवाल तरिकाले। सो लभली पारामा यहाँबाट नि फेरि अलिकति म घुमाउने छु है। ल अब हामी यहाँबाट टेम्केसम्म जाँदैछौँ। टेम्केसम्म जानलाई हामी बाइकबाटै जानुपर्ने हुन्छ, बट त्यहाँ माथि बाटोमा कतै अवरुद्ध होला होइन। त्यहाँ चाहिँ के हुन्छ भने, कस्तो छ भने बाटो सरर निर्माण हुँदै अरे, बाटो निर्माण हुने कार्यक्रम हुँदै अरे। त्यसपछि हामी त्यहाँ जाँदाखेरि कतैतिर रोक्यो भने पैदल टक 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 हिँड्नुपर्ने हुन्छ। त्यसकारण हामी अलिक चाँडै निस्किनुपर्ने हुन्छ, फेरि आज हामी फर्किनुपर्ने हुन्छ नि त। सो डाँडा पुगिनौँ, अब हामी यसरी जान्छौँ। अझै यहाँ तपाईँको अहिले नै नभएर यो वैशाख जेठ होइन त भने चाहिँ जेठ असारको पहिलो हप्तातिर आउनुभयो भने असम बबाल है। यहाँको भ्यू चाहिँ बबाल खुल्यो भने देखिन्छ, खुलेन भने देखिँदैन। तर खुल्यो भने चाहिँ लभली देखिन्छ, किनभने त्यो समयमा चाहिँ यहाँ निकै हरियाली हुन्छ होला क्या। किनभने जति हरियाली त्यति मस्त हुन्छ नि त, आनन्द हुन्छ नि त। त्यसैले यहाँ अहिले तत्कालीन चाहिँ त्यस्तो धेरै हरियाली भएको छैन। दुबोहरू यो जति पनि सासानो छ नि झारपातहरू, यिनीहरू हरियो, जति हरियो हुन्छ त्यति राम्रो हुन्छ नि त। तर जे होस् अब टेम्के मयुङ भन्ने ठाउँ अब जाँदैछौँ, टेम्के मयुङ। अब यो चाहिँ यो पनि टेम्के मयुङ नै पऱ्यो, तर टेम्के डाँडा चाहिँ माथि नै हो क्या, अलिक माथि। तपाईँको टक्क चखेवा डाँडा भन्दो रहेछ यसलाई। चखेवा डाँडामा आइसकेपछि आनन्द चाहिँ आनन्द हुँदो रहेछ। अब बेलुका चाहिँ अलिक चिसो हुँदो रहेछ है। अहिले चाहिँ त्यस्तो धेरै चिसो छैन, न्यानै छ चिसो त, तर अत्याधिक छ। यहाँ पनि कति छ यहाँको अल्टिट्युड भनेको तपाईँहरूलाई म जानकारी गराउँछु। यहाँको अल्टिट्युड भनेको 2400 रहेछ क्या, 2400 है। अनि यहाँबाट अब हामी निस्किनु पर्ने हुन्छ टेम्के डाँडा। टेम्के डाँडाको चाहिँ 3010 है, 3010। अब भनेपछि सोच्नु होला अब अझ हाइट जाँदैछौँ क्या, भनेपछि त्यहाँ माथि अलिक चिसो हुनसक्छ। केही छैन, अब निस्किनु पर्ने हुन्छ। अनि त्यही हो, यो बाटो अब हामी सरर निस्किन्छौँ। निस्किसकेपछि बाइकमा चढ्छौँ, बाइकबाट हामी एकैछिन राइड गर्छौँ, धेरै राइड गर्दैनौँ। मोटो भ्लग आज सायद नहुन सक्छ, मोटो भ्लग। डर भयो, डर त के भन्नु, समयको अभाव छ। अब डर भन्ने कुरा त के भन्ने र। अनि हामी फर्किँदैछौँ। अब हामी फर्किँदाखेरि चाहिँ बेलुका घुमेर फर्किँदैछौँ। अब माथि सिधै हामी टेम्के डाँडा चढ्नेछौँ। टेम्के डाँडा चढेर भ्यू टावर माथि चढ्छौँ। त्यहाँ माथि चाहिँ यस्तो धेरै घुम्ने ठाउँहरू नहोला सायद, किनभने यहाँ चाहिँ डाँडै डाँडा छ कि। यो डाँडा चाहिँ कस्तो छ भने तपाईँको उता झन्डै उता इलाम कन्यामसँग झन्डै झन्डै मेल खाला जस्तो देखिन्छ, तर त्योभन्दा अब यो नेचुरल ठाउँ हो नि त। त्यहाँ भनेको त अब चियाले सजाएर राम्रो देखिएको हो, यो त नेचुरल छ नि त। यो भनेको एकदमै नेचुरल ठाउँ हो, त्यही भएर यो पनि त्यस्तो कमी छैन, सुन्दरै छ। अनि एक ठाउँ कहाँको याद आयो भने साथीहरू, मलाई कहाँको याद आयो भने तपाईँको यो उता दोलखा सैलुङ क्या, त्यो सैथुङ्की डाँडा सेम कतै नगई त्यस्तै छ। यहाँ पनि थुम्की नै थुम्की छ, यहाँ पनि हिउँ झऱ्यो भने कतै नगई मिस्टेकै खाँदैन, मिस्टेक हुँदैन। 100% नमिल्न सक्छ, तर कता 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 होइन 75% मिल्न सक्छ क्या त्यो त्यहाँको नेचर भ्यूसँग चाहिँ क्या। त्यसैले साथीहरू एकपटक यो ठाउँलाई पनि भिजिट गरिदिनु होला। यो चाहिँ साँच्चीकै अब नयाँ, हामी जस्तो नयाँ मान्छेलाई चाहिँ पर्फेक्ट लाग्यो, सुन्दर लाग्यो भ्यू। अनि अब त्यही हो गाइज है, हाम्रो बाटो यो हो, घोचुर जाने बाटो, घोचुर बजार जाने बाटो, अनि घर फर्किने बाटो यही हो। सो अनि यता माथि चाहिँ ठुलो जङ्गल, घनार जङ्गल रहेछ। अब घनार जङ्गल भन्नु कि हनार जङ्गल भन्नु जेसुकै भन्दा पनि भयो, तर जङ्गल चाहिँ गतिलो जङ्गल छ। अनि अब हामी जेठु चाहिँ लाग्नुपर्ने हुन्छ माथि। ल साथीहरू, हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने भएछ। बाइक तल छोडेको छु मैले, तलबाट हिँडेको भए जित्थेछ बरु। आधा बाटोमा आएर माथि नदिने रहेछ, बाटो चाहिँ रहेछ तर यहाँको समितिले नदिने रहेछ, त्यसैले हामी हिँड्नुपर्ने भयो। अनि यस्तो निर्माण हुँदैछ बाटो लभली पारामा। त्यही हो, बिजोग हुने भयो। अब हिँडाइ चाहिँ कति कति लाग्छ माथि पुग्नलाई? आधा घन्टा लाग्छ है, आधा घन्टा लाग्ने भयो समय साथीहरू है। अब के गर्नु, यस्तै छ जिन्दगी, त्यही हो। हाम्रो जेठु माथि गएर बस्नु हुँदैछ, मेरो क्यामेरा लिएर माथि बस्दै हुनुहुन्छ। अब हिँडाइ मचिने भयो, त्यही हो। बाटो माथि नदिने रहेछ दाजु नि, हिँडेर जानुपर्ने भयो।
ए नदिने अरे यहाँ।
ल हामी चाहिँ कराउँदैछ नि त, म कडा रहेछ मान्छे यार, लास्ट कडा रहेछ हाम्रो ब्रदर। बाइकै लाने यार, यत्रो यहाँ दिइरह कराउँदैछ समितिले।
यति चाहिँ किन लानु नदिएको भनेर क्या।
यो मान्छे लास्टै घमण्डी रहेछ कसम भनेको यार साथीहरू, त्यत्रो दिएको थिएन हिँडाएर छोड्यो यार, थेट। आया कसम भनेको साथी थकित भयो यार। दाजु अगाडि जाँदै हुनुहुन्छ, पुरै यस्तो हाइटमा चढिसक्यौँ, माथि पुग्नलाई अझै पनि समय लाग्ने भयो यार। के टपमा आइसक्यौँ, जाँदैछौँ। अब त गर्मी गर्मी महसुस भयो, यस्तो झ्याउ लाग्छ मलाई हिँड्न फेरि साथीहरू, कसम भनेको। हिँड्न चाहिँ म हिँड्छु, साथीभाइ चाहिँ हिँड्छु नै, तर झ्याउ चाहिँ झ्याउ लाग्छ के। ट्र्याक्टरहरू हिँडिरहेको छ यार, हामीले नदिएको बाइकलाई। के छ कारण? कारण के होला साथीहरू? मजामा लागिरहेछ है। म चाहिँ सकिनँ है साथीहरू हिँड्न, दाजु अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि हिँड्न एकदमै गाह्रो भयो। ल अब हामी जानुपर्ने यो डाँडा हो, यो डाँडामा भ्यू टावर छ। हामी यो सिँढी टेकेर निस्किन्छौँ। फेरि हामी दुईजना छौँ, जेठु पछि पछि, म गाडी अगाडि। अलिक हिँड्न गाह्रो भयो, 4 किलोमिटर समथिङ हिँडाइ भयो। कति समय लाग्यो होला त एभ्री वान? गेस गर्नुहोस्, मैले समय हेरिनँ कति भयो भन्ने कुरा थाहा भएन, त्यसैले तपाईँहरू मलाई गेस गरेर भन्नुहोस्। अब हामी निस्किनु पर्ने हुन्छ यस्तो ठाउँमा है। त्यही हो, दामी छ। यो चाहिँ टप हो लगभग। अब हामी हाम्रो डेस्टिनेसन यानि कि गन्तव्य स्थल चाहिँ आइसकेको छौँ। अनि अनि अर्को कुरा, यो उकालो चाहिँ के साह्रो क्या, मैले त अनि खत्तम बनायो त यार यो उकालोले।
हजारवटाको सोलर राख्दैछन्, एउटा सिसी क्यामेरा फिट गर्दैछन् यहाँ।
ओ अघिको बाइक त यहाँबाट थन्किरहेको छ, सक्नु अनि। ल अँ राम्रो रहेछ ठाउँ, ठिक छ, बबाल लभली पारामा है गाइज। पारीको भोजपुर हो यो देखेको, यो भोजपुर हो। म चाहिँ कसम लास्ट थकित भएँ गाइज, कसम भनेको ल लास्ट थकित भएँ। अब एकैछिन माथि चढौँ एभ्रिवान, माथि चढ्नु पर्ने हुन्छ। यो यहाँ माथि हाइट छ भन्नुहुन्छ उहाँहरूले, के हो त खास कुरो बुझ्न सकिएन, तर छिर्न चाहिँ पर्छ, एकचोटि चढ्नै पर्छ, किनभने त्यत्रो टाढाबाट आइसकेपछि त यहाँ त एकचोटि 100% छिर्नुपर्ने हुन्छ। त्यसैले म जानेवाला छु भ्यू टावर गाइज। सो इन्जोय गर्नु होला आजको भ्यू भनेको चाहिँ लभली पारामा खुलेको छ। सो त्यही नै हो गाइज है। हाम्रो रेलको बाटो चढ्दैछ अरे, ल रेलको बाटो चढ्दैछ रे, हामी जाँदैछौँ रेलको बाटो। बाटो कहाँ छ त? ल तपाईँहरू चढ्नुभयो, सक्नुभयो? अब हाम्रो पालो है, पालो गर्नुपर्छ। ल लभली पारामा अब हामी लभली पारामा यहाँ माथि भ्यू टावर ठिकै रहेछ, तर माथि त्यो टिन चाहिँ अलिकति के भएको देखिरहेको छ। एकचोटि म घुम्छु सर है। तेम्के डाँडाको भ्यू टावर आज चढ्न पायो, जिन्दगीमा पहिलोचोटि स्वर्ग पुगे चाहिँ लाग्यो। वाह वाह वाह, कस्तो लाग्यो केटा हो लाइन बवाल। अब हामी एकैछिन यसलाई घुमाउँछौँ है त। अब ड्रोन छैन, ड्रोनको सट्टामा सर लभली देखिन्छ है। ल अब एकचोटि घुम्नुपर्छ है त साथीहरू, सर यो पाराले घुम्दा कस्तो होला। ओहो ल अब हामी झऱ्यौँ त, झरौँ है। अब हामी झरौँ साथीहरू है। कहाँ यार एकै ठाउँमा भ्लग गर्नु थाल्यो भने त बर्बाद हुन्छ त यार, केटाहरू त फर्केछ। अघि हामी आएको बाटो दाजु त्यही रहेछ ऊ, अघि हामी रोड जुन रोडबाट हिँड्यौँ नि त्यही रोड रहेछ, यहाँ देखिँदैछ। ल अब हामी यता पनि घुमिसक्यौँ, अब निस्किन्छौँ। अब हामी निस्किन्छौँ साथीहरू है। यो चाहिँ ठोक्नै पर्छ, मैले सफाइ छु। अब हामी निस्किन्छौँ, निस्किनु पर्ने हुन्छ साथीहरू। त्यही हो, घुमाइ ठिकै भयो आज जेठु ज्वाइँको लभली पारामा। ल तेम्के डाँडाको मन्दिर, शिव मन्दिर के मन्दिर भन्ने यही रहेछ। अब हामी यहाँभित्र छिर्नु भएन, हामी अलिक नुहाएको पनि छैनौँ, तर साइड साइडमा त हिँड्नु पायो, मिल्यो होइन साथीहरू। शिव मन्दिर यसलाई अझै व्यवस्थापन राम्रो गर्नुपर्ने रहेछ। अलिकति बजेटहरू कम कम आइरहेको होला यो मन्दिरको लागि नि। बजेट यहाँको अध्यक्षले माग्दा हुन्छ, यहाँको प्रमुखहरूले बजेट चाहिँ मागिदिनु पर्ने हुन्छ, किनभने यति सुन्दर ठाउँलाई अझ सुन्दर बनाउनको निमित्त यो मन्दिरलाई अलिकति सजावट बनाउनु पर्ने हुन्छ। अनि यो टावर त यतिको ठिकै छ, तर जे होस् बनाउँदै रहेछ, बिस्तारै बिस्तारै बन्ने क्रममा रहेछ, लभली छ। अब हामी फर्किँदा चाहिँ यो जङ्गलबाट झऱ्यौँ, यो जङ्गलबाट झर्दैछौँ फर्किँदा चाहिँ साथीहरू है। आउँदा त रोडै रोड आएको थियौँ, यो जङ्गलबाटो बाटो छ कि छैन, मेरो जेठु अगाडि अगाडि बाटो दोहोऱ्याउँदै हुनुहुन्छ मलाई, म कहाँ माथि छोडेँ तल पुग्नुभयो, बाटो छ भन्ने कुरा आएको छ, कता हो, मलाई अचम्म लाग्यो बाटो देख्दा साथीहरू। जङ्गल यात्रा टुडे, आजको दिन जङ्गल।
हिँडाइ भयो, त्यही हो दामी पारामा है, लभली पारामा गाइज है। दाजु बाटो कुन बाटो फेरि? लु बाटो त यता छैन कि साथीहरू, यो पुरो बाटो त के हो यस्तो? कता ला मासला काँडाहरू छ त यार, काँडै काँडा छ त साथीहरू, कसम। ओइ काँडै काँडा छ यार गाइज, काँडै काँडा छ त है। काँडै काँडाको बाटो हिँड्नुपर्ने भयो कि हामी टेम्के डाँडा आउँदा चाहिँ साथीहरू, टेम्के डाँडाबाट फर्किँदा चाहिँ के को काँडा हो कि यो, मस्त लाग्दैछ यार, सबै घोची पठायो। हामी यो जङ्गल तोडेर आएको यार, अलिक सर्टकट भयो क्या। ऐट हैट है, अलिक सर्टकट भएछ। हाम्रो दाजु कडा हिँड्नुहुन्छ यार, छिटो एकदम छिटो फास्ट। अब चाहिँ हामी हाम्रो बाइक यहाँ राखेको थिएँ मैले, निस्किनु पर्ने हुन्छ साथीहरू।
परै ढाक राखिदिएको भए त
दाजु यो बोकिदिनु न है। अनि साथीहरू हाम्रो त बिजोग हुने भयो त यहाँ त बाटोमा त अनि यस्तो यस्तो तेर्साइदिएको रहेछ कसले, के उपद्रो काम गरेको यार।
यहाँ काम गर्ने मान्छे नै
अनि हामी त माथि त गएनौँ त, माथि जानुलाई पो गर्नुपर्ने होला त नि। यो हामी अड्केर हुन्छ त, जानुपर्ने कहाँ, यहाँ पुग्नुपर्ने होइन त यार। यस्तो ठाउँमा रोकेर हुन्छ गाडी त्यो, यस्तो ठाउँमा बाटोमा ट्र्याक्टर तेर्सेर हामीलाई त मारिगयो नि साथीहरू। ए बाइकहरू यार, घुम्न जाने मान्छेहरूको बाइक सब उतै रोकिने भयो यार, यस्तो नि हुन्छ त। ए यो कहाँ राखेको यो बाइक? ए यो के भन्छ ट्र्याक्टर, ड्राइभर पनि छैन। छ्या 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 छ्या। साथीहरू अर्केर अहिले आउनुभएको नि तपाईँहरू है। यस्तो छ अब हाम्रो बिजोग होला जस्तो साथीहरू, ठेलेर यसलाई भित्र हालिदिने, यसलाई भित्र अलिक थोरै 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 ठेल्यो, तर यहाँ माथि छिर्छ होला यार साथीहरू कुवामा। अलिक गयो क्या अब बाइक छिर्छ होला, अब बाइक छिर्छ होला है। तपाईँहरू हिँडाउनुहोस् बाइक, छिर्छ अब बाइक। यस्तो गाह्रो, बिस्तारै है बिस्तारै एकदम समात्ने। म छिराउँछु ल। होइन हाम्रो त्यो अलिक यहाँ पर्यटकीयहरू यो पाराले त आउँदैन नि यार, बाबा देखेर आउँदै आउँदैन। त्यो त छिर्दैन होइन।
छिर्छ। गयो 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 गयो। लु राम्रो काम भाइहरू, राम्रो काम। ल काका।
यो त उपद्रो काम हो नि त, अभद्र काम हो क्या यो। यो बाइक ट्र्याक्टर कहाँ, ल ट्र्याक्टरको हालत हेरौँ त साथीहरू। चारवटा बाइक अर्केको रहेछ, चारवटा बाइक, अझै एउटा बाइक परै अर्किने छ। अब बल्ल बल्ल हामीले यो बाटो चाहिँ पन्सायौँ, अब चाहिँ हामी जानुपर्ने हुन्छ। Let's see के कस्तो हुन्छ, हेर्दै गर्नु होला है।
कसैको बाउको बाटो होइन।
यस्तोमा यो अलिक यहाँको मान्छेहरू खत्तम रहेछ यार साथीहरू, कसम भनेको मलाई चाहिँ बिल्कुल चित्त बुझेन साथीहरू है। अब कतैबाट आउँदै हुनुहुन्छ भने अलिकति बुझेर आउनु होला। यहाँ चाहिँ हामीले अलिक अगाडि मात्रै बाटो राखेको बाइक लगेको थियौँ, तर त्यहाँबाट यहाँ हामीलाई बाटो बन्द गरिदिनु भएछ। सो यो के विचारले गरिदिनु भयो थाहा भएन। अब बाँकी आउनेहरू के गर्छन् भन्ने कुरो बाइक त छिर्छ, अहिले सफा गर्नुभयो केटाहरूले उहाँहरूले। यस त्यही हो। ल अब साथीहरू हामी फर्किन्छौँ, घुमाइ भयो टेम्के चखेवा डाँडा।
मिनट छन् माथि हो त्यहाँ।
ल चल्नुहोस् दाजु। ल काका गयौँ ल, सेवा गर्नुभयो, खुसी लाग्यो, फेरि पछि आउँला।
साउजी
हुन्छ धन्यवाद, आइराख्छौँ काका ल, हस् धन्यवाद।
ल साउजीलाई।
ल अब हामी लाग्दैछौँ जेठु ज्वाइँको यात्रा अब सिधै घोडेतार हो। अब खाजापानको व्यवस्थापन कता गर्नुपर्ने हो, भोक लाग्दैछ, 11:30 भइसक्यो। अब आजको हाम्रो दुलाई यति हो साथीहरू, अर्को पटक फेरि पनि आउनुपर्ने हुन्छ। सालपा सिलुजुङ जानलाई निकै समय लाग्ने रहेछ, त्यसैले हामी जान सकेनौँ। आजको हाम्रो हिँडाइ यति हो। मुन्धुम पथ मार्ग पनि हामी पुगेनौँ साथीहरू, यति हो। यति हो कि जहाँसम्मको टार्गेट गरेर आएको त्यहाँसम्म घुम्यौँ, त्यति हो। अब लाग्नुपर्ने हुन्छ।